जेएनजीले परिवर्तन गर्यो, पूर्णता पाएको छैन। र यो जेएनजी पुस्ताको चाहिँ तपाईँको शहीद घोषणा गर्नुहुन्न। म त के भन्छु भने त्यो चाहिँ तपाईँको चाहिँ जुन ठाउँमा चाहिँ उहाँको हत्या भएको छ बीआईसीसी भवन अगाडि, त्यहाँ चाहिँ अहिलेको सरकारले पनि डराएर भनौँ अथवा चाहिँ के भनेर भने स्मारक मात्रै बनाउने भने, मैले त शालिग सहितको स्मारक बनाउनु पर्छ।
हो हो
प्रत्येक जुन ठाउँमा घटना भएको मान्छे छ त्यो ठाउँमा भएकोलाई चाहिँ फेरि है अन्त हस्पिटलमा घटेको मृत भएकोलाई, आगोलाई भएर मृत भएकोलाई शालिग राख्ने भनेको होइन। जो तपाईँको गोली लागेका छन्, जो गोली लागेर हत्या भएका छन्, तिनको चाहिँ शालिगै बनाउनु पर्छ बीआईसीसी। यिनले भनेर हुन्छ, यिनका बाउको वीरता हुन् भन्ने देश। मैले तपाईँलाई थाहा छ नि, पटक पटक भन्ने गरेको छ नि, देशमा अन्याय अत्याचार भएको छ, यो नेपाली आमाले सुन्न सक्दैन। जब राज्य संयन्त्र सञ्चालन गर्ने मान्छेहरूले एउटा सञ्चालन गरेर आफू मात्रै हो भन्ने ठानेको कारणले देश आज यो दुर्दशामा परेको छ। अहिले जसलाई जेएनजीले, जसले जेएनजीलाई थर्काउँछ, अझ एट्याक गरोस् भन्छु क्या म त जेएनजीलाई,
अब अट्याक हुनेवाला छ क्या सर? जस्तो
गरोस् भन्छ। त्यो चाहिँ कस्तो नै झडप हुन पनि सक्छ होइन। तर हामी चाहिँ के भन्छौँ, जेएनजीलाई चाहिँ संयमित रहन चाहिँ आग्रह गर्छौँ।
अनि जेएनजी संयमित रहने कि सर यो पार्टीका
यी पार्टीका त मैले भने यिनीहरू त झोलाइहरू भातमारहरू यिनीहरू त संयमित हुनै सकिरहेको छैन, किन हिजो खाइरहेको चिज पाइरहेको छैन नि, आज नपाइसकेपछि यिनीहरू बौलाउनु छटपटाउनु स्वाभाविक होइन। हेर्नुहोस् त, हिजो त ऊ त पैसाको चाङमा सुत्या रहेछ नि, सुनको त सिरानी हालेर रहेछ नि, भन्नुहोस् त, चाँदी त तपाईँको बोरामा कुम्ल्याएर चाहिँ खाट बनाएको रहेछ नि। आज देशको जनताले चाल पाए नि। अहिले पनि युवाहरूले यही नेता कार्यकर्ताको पछाडि लाग्यो भने यो देशलाई पुर्याउन खोजेको चाहिँ के हो कि? म पनि कुनै राजनीतिक दलको नेता थिएँ होला नि, एकताका कुनै राजनीतिक दलको कार्यकर्ता थियो होला नि, मैले किन छोडेँ त भने यिनीहरूबाट अब देश बन्दैन। साँच्चीकै हामी नेपाली नागरिक हो भने हामीले अन्यायको विरुद्ध लड्न पर्छ भनेर धेरै पहिले छोडे मान्छे। अहिले जेनजी पुस्ताले गरेको ठाउँमा उनीहरूलाई धेरै चाहिँ तपाईँको चाहिँ अन्याय भयो कि भन्ने उनीहरूले महसुस गरेछ। उहाँहरूलाई के हेक्का चाहिँ छैन भने जेनजी पुस्ता यति शक्तिशाली पुस्ता रहेछ, जो पुस्ताले देशमा अन्याय अत्याचार भएको थाहा पाउने रहेछ भनेको त्यो हेक्का रहेन। म चाहिँ आम जेनजीहरूलाई, आम युवा पुस्तालाई तपाईँहरू नडराउनुहोस्, हामी छौँ, हरेक ठाउँमा साथ दिन तयार छौँ। किनकि के को लागि त भन्दा नेपालमा राष्ट्रियताको निमित्त, स्वाधीनताको निमित्त, अनि तपाईँ सुशासनको निमित्त हामी तयार छौँ तपाईँहरूसँग साथ दिनलाई।
तर सर तपाईँले हामी साथमा छौँ नडराउ जेएनजी भन्दै भन्दै गर्दा हिजो भर्खरै जुन यो जेएनजी युवाका जुन लिडर भनौँ होइन, नेतृत्वकर्ता भनौँ, सुजन गुरुङलाई हिजो लखेटियो, हिजो एउटा मार्ने प्रयास पनि गरियो भन्ने उनकै मुखबाट पनि सुन्यौँ। केही पार्टीका युवाहरूले त्यसरी लखेटे रहेछ
अब त्यो नहोला भन्न चाहिँ सकिन्न, तर त्यहाँनिर थोरै सुदन गुरुङको नि केही मिस्टेक चाहिँ म देख्छु। किनभने हामी चाहिँ न्यायोचित कुरा गर्नुपर्छ क्या। लाखौँ जनताले हेर्ने न्युजमा सही कुरा सम्प्रेषण भयो भने के हुन्छ नि, यो चाहिँ सत्यता छ है योसँग भन्ने कुरा हुन्छ। सुदन गुरुङले कमसेकम जेनजीका मान्छेहरूलाई राखेर बरु मै गरौँला नेतृत्व भन्ने अब त्यो पनि अलिकति सुहाउँथ्यो। जेनजीका नेतृत्व गर्नेहरू अर्का छन्, हेर्नुहोस् है, उसले चाहिँ म हो भनेर गइदियो क्या। त्यहाँनिर कस्तो छ भने उसँग पनि थोरै अवसरवादी पो हो कि भन्ने पनि चाहिँ देखिया चाहिँ हो, तर पनि फेरि उसलाई अवसरवादी नै भएको भए त ऊ पनि मलाई मन्त्रीले भन्थ्यो होला होइन, त्यो पनि भने देखिएन।
भन्थ्यो होला।
र उसले एउटा सहजीकरणको भूमिका खेल्यो। त्यो सहजीकरणको भूमिका खेल्दाखेरि दुई थरीका मान्छेहरूलाई असहज भएको छ। एउटा चाहिँ तपाईँको चाहिँ हिजो विरासत रहेको पार्टी राजनीतिक दलका मान्छेहरूलाई असह्य भएको छ। अर्को थोरै केही जेनजी पुस्ताका केही मान्छेहरूलाई पनि, बुझ्नुभयो नि के, धमिलो पानीमा चाहिँ माछा मार्ने मान्छेहरूलाई पनि केही असहजता भएर उनीहरूले उचालेका छन्। तिनका पछि नलागे होला भन्न सकिन्न, सकिन्छ तिनको पछि लागे होला।
तर यो जेएनजीका जुन लिडर भनिने मिरज ढुङ्गाना रहेछ यिनी चाहिँ गुमनाम हुनुको कारण चाहिँ के रहेछ त?
निराज ढुङ्गाना, यो विषय मैले पटक पटक भने, निराज ढुङ्गाना एउटा के उहाँले चाहिँ म जेनजी पुस्ता हो, यो देशमा करप्सन भएको छ, गभर्मेन्ट स्टेबल गभर्मेन्ट छैन होइन, त कमसेकम सुशासनयुक्त राष्ट्र बनाउनु पर्छ, त्यसको लागि जेनजी पुस्ताले एउटा चाहिँ शान्तिपूर्ण आन्दोलन गरौँ भनेर उसले भन्नै हुँदैन थियो। जब भनिसकेपछि जब 20-21 जना त्यहाँ चाहिँ तपाईँको शहादत प्राप्त गरिसकेपछि उहाँ गुमनाम हुनुहुन्न थियो, अगाडि निस्किन पर्थ्यो, म हो नेतृत्व हामीले गरेका हौँ, मेरो टिममा फलाना फलाना छ भनेर उहाँले गर्न पर्छ। यदि सकेन भने हामी जस्ता मान्छेहरू अभियन्ता नभनौँ, हामी पनि राष्ट्रप्रेमी मान्छे हो, अन्याय र अत्याचार भ्रष्टाचार बलात्कारको विरुद्ध लड्ने मान्छे हो, हामीले पटक पटक बोलिराखेका छौँ। जेनजी हुन सकिएन होला, आफ्नो ठाउँमा छ, तैपनि हामी त्यसको राष्ट्रमा सुशासन हुनुपर्छ भन्ने मान्छे त हो नि, समर्थन त थियो नि त।
समर्थन त थियो नि। दर्शक नमस्कार, यतिखेर हामीसँग कुराकानीको लागि हुनुहुन्छ राष्ट्रिय ट्रेड युनियनका अध्यक्ष केशवराज अधिकारी सर हुनुहुन्छ। उहाँसँग केही समसामयिक विषयमा कुराकानी गर्दैछौँ। कहाँदेखि हेर्नुहुन्छ जस्तो लाग्छ त्यस्तो प्रतिक्रिया चाहिँ दिन नभुल्नुहोला भन्दै सरलाई स्वागत। सर नमस्ते, स्वागत छ।
नमस्ते, एकदम सकुशल।
आराम हुनुहुन्छ? जेएनजीले परिवर्तन गरेर नै छोड्यो होइन त सर?
जेएनजीले परिवर्तन गर्यो, पूर्णता पाएको छैन।
पूर्णता पाएको छैन।
पूर्णता पाएको
तर यो बीचमा अझै पनि यो राजनीतिक माहौल यो अझै सेलाएको अवस्था छैन क्या सर? जुन यो आन्दोलनले परिवर्तन गर्यो, यो नेताहरू सच्चिन मानिरहेका छैनन्, यो कारण चाहिँ के लाग्छ सरलाई?
त्यो जो आफूले हिजो गरेका राज्यमाथि गरेका दोहन भनौँ अथवा उनीहरूको लागि त दोहन भन्दैन त्यसलाई, उनीहरूले वालीमाली सत्ता मेरो होइन, सत्ता कसरी कब्जा गर्ने त भन्दा यसरी कब्जा गर्ने हो, जहाँ गयो नि पुलिस प्रशासन मेरो, न्यायालय मेरो होइन, सबै ठाउँ मेरो भन्दै उनीहरू जसरी कुदिएका थिए नि त होइन, त्यो कुद्न नपाइसकेपछि अहिले केही चाहिँ सलबलाउनु स्वाभाविक हो। यसलाई धेरै अन्यथा लिनुपर्छ भन्ने मलाई लाग्दैन।
होइन सर, यो जेएनजीको माहौल अझै पनि सेलाइसकेको अवस्था छैन। अझै पनि जेएनजीका युवाहरूलाई कुनै पार्टीगत तरिकाले अलिकति अट्याक हुने हो कि भन्ने जस्तो एउटा डर पनि छ भने अर्कोतर्फ त के भनिसकेका छन् भने केही नेताहरूले आन्दोलनमा जतिले वीरगति प्राप्त गरे शहीद घोषणा गर्नु हुँदैन ती नालायक चोरहरू भन्ने जस्ता आरोप पनि लगाइरहेका छन्। कस्तो खालको यो हास्यात्मक भनौँ कि अथवा यो यिनीहरूको त्यो सत्ता पावर पाउँछ हुन नपाएको यो आक्रोश हो कि के हो सर यो?
अब जसरी मैले अहिले भने नि, हिजो उनले आजभन्दा 10 दिन अगाडि मात्रै, 10 दिन अगाडि मात्रै उनीहरू जसरी एउटा चाहिँ सत्ताको महिमानता लागेर उफ्रेर बुरुक उफ्रेर जहाँ जो बोले पनि हुन्छ भन्ने मान्छेहरूलाई अहिले जेनजी पुस्ताले गरेको ठाउँमा उनीहरूलाई धेरै चाहिँ तपाईँको चाहिँ अन्याय भयो कि भन्ने उनीहरूले महसुस गरेछ। उहाँहरूलाई के हेक्का चाहिँ छैन भने जेनजी पुस्ता यति शक्तिशाली पुस्ता रहेछ जो पुस्ताले देशमा अन्याय अत्याचार भएको थाहा पाउने रहेछ भन्ने कुरो त्यो हेक्का रहेन, प्रश्न देखिएको छ नि हामीले, छैन भन्नुहोस् न। र यो जेनजी पुस्ताको चाहिँ तपाईँको शहीद घोषणा गर्नुहुन्न, म त के भन्छु भने त्यो चाहिँ तपाईँको चाहिँ जुन ठाउँमा चाहिँ उहाँको हत्या भएको छ बीआइसीसी भवन अगाडि, त्यहाँ चाहिँ अहिलेको सरकारले पनि डराएर भनौँ अथवा चाहिँ के भनेर भने स्मारक मात्रै बनाउने भने, मैले त शालिग सहितको स्मारक बनाउनु पर्छ। प्रत्येक जुन ठाउँमा घटना भएको मान्छे छ त्यो ठाउँमा भएकोलाई चाहिँ फेरि है अन्त हस्पिटलमा घटेको मृत भएकोलाई, आगोलाई भएर मृत भएकोलाई शालिग राख्ने भनेको होइन। जो तपाईँको गोली लागेका छन्, जो गोली लागेर हत्या भएका छन्, तिनको चाहिँ शालिगै बनाउनु पर्छ बीआइसीसी। यिनले भनेर हुन्छ, यिनका बाउको वीरता हुन् भन्ने देश। मैले तपाईँलाई थाहा छ नि, पटक पटक भन्ने गरेको छ नि, देशमा अन्याय अत्याचार भएको छ, यो नेपाली आमाले सुन्न सक्दैन। यो देश त्यस्तो खालको देश होइन जो देश यति राम्रो यति सम्भ्रान्त बन्न देश हो, विश्वमै अलौकिक खालको देश भनेकै नेपाल हो। जब राज्य संयन्त्र सञ्चालन गर्ने मान्छेहरूले एउटा सञ्चालन गरेर आफू मात्रै हो भन्ने ठानेको कारणले देश आज यो दुर्दशामा परेको छ। देख्नुभयो यहाँहरूले, खर्बौं खर्ब पैसा डलर सहित खरानी भएर गयो। कसको पैसा त?
7 खर्ब भन्ने सुन्नमा आयो।
7 खर्ब कसको पैसा थियो? विदेशी लोनको पैसा, हाम्रो पैसा होइन, हाम्रो कर तिरेका पैसा होइन।
यसरी नै चुस्न नपाएको यिनीहरूको आक्रोश भनेर बुझौँ नि त।
आक्रोश स्वाभाविक हो, कुनै दुई मात्रै छैन, दुई मात्रै छैन। अहिले जसलाई जेएनजीले, जसले जेएनजीलाई थर्काउँछ अझ एट्याक गरोस् भन्छु क्या म त जेएनजीलाई,
अब अट्याक हुनेवाला छ क्या सर? जस्तो भोलि संविधान दिवस, भोलि 3 गते संविधान दिवस, एमालेका केही नेताले के भनेका छन् भने भोलि हाम्रा अध्यक्ष केपी शर्मा ओलीलाई दशौं लाख युवाहरूले भव्य स्वागत गर्नेछन् पार्टी कार्यालयमा भन्ने जस्तो उनले अभिव्यक्ति दिइसकेका छन्।
गरोस्।
यता फेरि यो रिस, यो तातो रगत अझै चिसिएको अवस्था छैन यो जेएनजी पुस्ताको, भोलि फेरि झडप हुने हो कि भन्ने एउटा त्रास पनि छ क्या।
छैन। यस्तो हुन्छ, त्यो चाहिँ कस्तो नै झडप हुन पनि सक्छ होइन। तर हामी चाहिँ के भन्छौँ, जेएनजीलाई चाहिँ संयमित रहन चाहिँ आग्रह गर्छौँ।
अनि जेएनजी संयमित रहने कि सर यो पार्टीका
पार्टीका त मैले भने यिनीहरू त झोलाइहरू भातमारहरू यिनीहरू त संयमित हुनै सकिरहेको छन्, किन हिजो खाइरहेको चिज पाइरहेको छैन नि आज, नपाइसकेपछि यिनीहरू बौलाउनु छटपटाउनु स्वाभाविक होइन। हेर्नुहोस् त, हिजो त ऊ त पैसाको चाङमा सुत्या रहेछ नि, सुनको त सिरानी हालेर रहेछ नि, भन्नुहोस् त, चाँदी त तपाईँको बोरामा कुम्ल्याएर चाहिँ खाट बनाएको रहेछ नि। आज देशको जनताले चाल पाए नि। अहिले पनि युवाहरूले यही नेता कार्यकर्ताको पछाडि लाग्यो भने यो देशलाई पुर्याउन खोजेको चाहिँ के हो कि? म पनि कुनै राजनीतिक दलको नेता थिएँ होला नि, एकताका कुनै राजनीतिक दलको कार्यकर्ता थियो होला नि, मैले किन छोडेँ त भने यिनीहरूबाट अब देश बन्दैन। साँच्चीकै हामी नेपाली नागरिक हो भने हामीले अन्यायको विरुद्ध लड्न पर्छ भनेर धेरै पहिलेदेखि छोडे मान्छे, बुझ्नु नि। आज स्वतन्त्र नागरिक भएर बाँचेको छु, कसले के गर्न सक्छ? मैले यो सरकार ढल्नुभन्दा 5-7 दिन अगाडि पनि यो आन्दोलन हुन्छ भन्ने त सोचेको थिइनँ, तैपनि मैले त्यतिखेर केपी ओलीलाई भनेको थिएँ योभन्दा फटा मान्छे कोही पनि छैन है, बुझ्नु नि। ऊबाट निकास हुँदै हुँदैन, कमसेकम अब जनताले चाहिँ बुझ्नुपर्छ, तर 84 पनि कुर्न पर्दैन, त्योभन्दा अगाडि नै यो सत्ता ढल्छ। मैले हरेक पहिला इन्टरभ्यूमा तपाईँहरूलाई भनेको छु।
हो।
त्यस कारणले यिनको उन्माद लागेको छ, यो उन्माद जान्छ होइन, जनताले साँच्चीकै के हो त भन्ने चाहिँ क्वेसन पनि चिन्ह भएको छ। म चाहिँ आम जेनजीहरूलाई, आम युवा पुस्तालाई तपाईँहरू नडराउनुहोस्, हामी छौँ, हरेक ठाउँमा साथ दिन तयार छौँ। किनकि के को लागि त भन्दा नेपालमा राष्ट्रियताको निमित्त, स्वाधीनताको निमित्त, अनि तपाईँ सुशासनको निमित्त हामी तयार छौँ तपाईँहरूसँग साथ दिनलाई।
तर सर तपाईँले हामी साथमा छौँ नडराउ जेएनजी भन्दै भन्दै गर्दा हिजो भर्खरै जुन यो जेनजी युवाका जुन लिडर भनौँ होइन, नेतृत्वकर्ता भनौँ, सुजन गुरुङलाई हिजो लखेटियो, हिजो एउटा मार्ने प्रयास पनि गरियो भन्ने उनकै मुखबाट पनि सुन्यौँ। केही पार्टीका युवाहरूले त्यसरी लखेटे रहेछ।
अब त्यो नहोला भन्न चाहिँ सकिन्न, तर त्यहाँनिर थोरै सुदन गुरुङको नि केही मिस्टेक चाहिँ म देख्छु, किनभने हामी चाहिँ न्यायोचित कुरा गर्नुपर्छ क्या। लाखौँ जनताले हेर्ने न्युजमा सही कुरा सम्प्रेषण भयो भने के हुन्छ, यो चाहिँ सत्यता छ है योसँग भन्ने कुरा हुन्छ। सुदन गुरुङले कमसेकम जेनजीका मान्छेहरूलाई राखेर बरु मै गरौँला नेतृत्व भन्ने अब त्यो पनि अलिकति सुहाउँथ्यो। जेनजीका नेतृत्व गर्नेहरू अर्का छन्, हेर्नुहोस् है, उसले चाहिँ म हो भनेर गइदियो क्या। त्यहाँनिर कस्तो छ भने उसँग पनि थोरै अवसरवादी पो हो कि भन्ने पनि चाहिँ देखिया चाहिँ हो, तर पनि फेरि उसलाई अवसरवादी नै भएको भए त ऊ पनि मलाई मन्त्रीले भन्थ्यो होला होइन, त्यो पनि भने देखिएन।
भन्थ्यो होला
र उसले एउटा सहजीकरणको भूमिका खेल्यो। त्यो सहजीकरणको भूमिका खेल्दाखेरि दुई थरीका मान्छेहरूलाई असहज भएको छ। एउटा चाहिँ तपाईँको चाहिँ हिजो विरासत रहेको पार्टी राजनीतिक दलका मान्छेहरूलाई असह्य भएको छ, अर्को थोरै केही जेनजी पुस्ताका केही मान्छेहरूलाई पनि, बुझ्नुभयो नि कि धमिलो पानीमा चाहिँ माछा मार्ने मान्छेहरूलाई पनि केही असहजता भएर उनीहरूले उचालेका छन्। तिनका पछि नलागे होला भन्न सकिन्न, सकिन्छ तिनको पछि लागे होला।
तर यो जेएनजीका जुन लिडर भनिने मिरज ढुङ्गाना रहेछन् सर, यिनी चाहिँ गुमनाम हुनुको कारण चाहिँ के रहेछ त?
निराज ढुङ्गाना, यो विषय मैले पटक पटक भने, निराज ढुङ्गाना एउटा के उहाँले चाहिँ म जेनजी पुस्ता हो, यो देशमा करप्सन भएको छ, गभर्मेन्ट स्टेबल गभर्मेन्ट छैन होइन, त कमसेकम सुशासनयुक्त राष्ट्र बनाउनु पर्छ, त्यसको लागि जेनजी पुस्ताले एउटा चाहिँ शान्तिपूर्ण आन्दोलन गरौँ भनेर उसले भन्नै हुँदैन थियो। जब भनिसकेपछि जब 20-21 जना त्यहाँ चाहिँ तपाईँको शहादत प्राप्त गरिसकेपछि उहाँ गुमनाम हुनुहुन्न थियो, अगाडि निस्किनु पर्थ्यो, म हो नेतृत्व हामीले गरेका हौँ, मेरो टिममा फलानु फलानु छ भनेर उहाँले गर्नु पर्थ्यो। यदि सकेन भने हामी जस्ता मान्छेहरू अभियन्ता नबनौँ, हामी पनि राष्ट्रप्रेमी मान्छे हो, अन्याय र अत्याचार, भ्रष्टाचार, बलात्कारको विरुद्ध लड्ने मान्छे हो। हामीले पटक पटक बोलिराखेका छौँ। जेनजी हुन सकिएन होला, आफ्नो ठाउँमा छ, तैपनि हामी त्यसको राष्ट्रमा सुशासन हुनुपर्छ भन्ने मान्छे समर्थन त थियो नि त होइन।
समर्थन त थियो नि।
त्यस भएको हुनाले उहाँहरूले हामी जस्ता मान्छेलाई आह्वान गरे भने हामी गएर गर्थ्यौँ त्यहाँनिर। तर म त आफू अनेस्टली भन्दैछु, म चाहिँ जेनजी पुस्ताको उसमा चाहिँ सहभागी पनि भएको थिएँ, तर ढुङ्गा हान्नेमा भएन। उहाँले सकारात्मक ढङ्गले चाहिँ आन्दोलनलाई लिड गरिराख्नु भएको थियो। मेरो आँखाले देखाएको छ, मिडियामा कैद भएको छ, उहाँले पानीको बोतल पनि टिपेको छ, रुख नभाट्नुहोस् भनेको छ, बुझ्नु मैले होइन। हाम्रो कारण हामीले दुईटा राजनीतिक दलका आजकल दुईटा चिजलाई मात्रै हामीले बढी फोकस गरेका छौँ। एउटा भ्रष्टाचार मुक्त समाज बन्न पर्यो, भ्रष्टाचारलाई कारवाही गर्न पर्यो, हो
सम्भव होला त सर, जस्तै अघि पनि कुरा उठिहाल्यो सर, जुन शेरबहादुर देउवाको घरमा 7 खरब पैसा जल्यो अरे होइन, त्यो पैसा कसरी आयो सर, के कसरी आयो त्यहाँनिर भन्ने यो छानबिन होला कि नहोला, अथवा केपी ओलीको उता बालकोटमा पनि त्यस्तै सुनको हात्ती नै भेटियो अरे, उता प्रचण्डको घरमा कुमलटारमा
पैसा राख्ने सुरुङ भेटियो।
सुरुङ भेटियो अरे, अब यसको छानबिन गर्ला कि नगर्ला त यो अन्तरिम सरकारले?
अब एकदम एकदम राम्रो क्वेसन उठाउनु भएको छ। यिनको छानबिन नगरेर हुन्छ र? यिनका आय स्रोत के थियो क्या 7 खर्ब राख्ने? यिनका आय स्रोत के थियो क्या सुनको हात्ती राख्ने? यिनका आय स्रोत के थियो सुरुङ बनाएर पैसा राख्ने? भन्नुहोस् त। अनि नेपाली जनतालाई प्रश्न भन्नुपर्छ, काङ्ग्रेसको सभापति को हो?
शेरबहादुर
शेरबहादुर देउपा। यो शेरबहादुर देउपा भ्रष्ट भनेको काङ्ग्रेसी भ्रष्ट हो कि होइन?
देखियो, प्रमाण देखियो।
प्रमाण देखियै देखेन। नैतिकताको रूपमा सबै काङ्ग्रेसले राजीनामा दिनुपर्छ, जति पनि केन्द्रीय समितिले राजीनामा, किनभने उसको अध्यक्ष भ्रष्टाचारी भइसक्यो त ऊ पनि भ्रष्टाचारी होला। केपी ओली कति भ्रष्टाचारी भन्नुहोस् त। केपी ओलीले त पटक पटक भनेको छु, उसले त खुल्लियाम भ्रष्टाचार गरेछ, देखाडी आँखावाडी भ्रष्टाचार रहेछ। ओम्नीकाण्ड हेर्नुहोस्, गिरिबन्धु टी स्टेट हेर्नुहोस्, तपाईँको अति 70 करोडको कुरा कति छ केपीको भन्नुहोस् त? छैन। ऊ पनि भ्रष्टाचारी हो। सुनका हात्ती कहाँबाट आयो? अनि त्यसलाई पनि तपाईँको कसरी एमाले भन्ने? अलिकति लाज छ साथीहरू तपाईँहरूलाई। एउटा इमान्दारिता नगुमाउनुहोस्। तपाईँहरू केपाली केपी ओलीको भक्त होइन, शेरबहादुरको दास होइन, प्रचण्डको घोडा होइन। राष्ट्र निर्माण गर्नु छ नि युवा जाग्नुपर्छ। हामी पनि थियौँ होला कुनै पार्टीमा कुनै दिन, आज किन बोल्यौँ त खुलियामा? च्यालेन्ज र चुनौतीको साथ बोल्छौँ। हेर्नुहोस्, हामी हामी निष्कलङ्क छौँ, हामी राष्ट्रवादी हौँ, राष्ट्रप्रेमी हौँ। हामीलाई राष्ट्रमा सुशासन चाहिन्छ, समृद्धि चाहिन्छ, भ्रष्टाचार खोजेको होइनौँ। कुन चाहिँ ठाउँमा तपाईँ नेपाल सरकारको कर्मचारीबाट जानुहोस् त, जुनसुकै ठाउँमा जानुहोस् त्यहाँ भ्रष्टाचार छ। अनि त्यो भ्रष्टाचार गर्न सिकाएकोले भन्दा केपीले सिकायो, शेरबहादुरले सिकायो, प्रचण्डले सिकायो, यिनकै हातमा त छ 30 वर्षदेखि यता वरिपरि, अब कसको हातमा छ भन्नुहोस् त? त्यस कारणले हामी चुनौतीका साथ भन्नुपर्छ, गर्वका साथ भन्नुपर्छ। मार्न छ भने मारोस्, केही फरक परेन, तर भ्रष्टाचारलाई कारवाही गर्नै पर्छ, न्यायिक छानबिन हुनैपर्छ। यो आन्दोलनको पनि न्यायिक छानबिन हुनुपर्छ। भ्रष्टाचारको त मैले पटक पटक भनेको छु, 46-47 सालदेखिको यताको मन्त्रीहरूकोदेखि लिएर उच्च पदस्थमा बस्ने कर्मचारीहरूदेखि लिएर मन्त्रीका आसेपासे बस्ने भातृ संगठनका नेताहरूको सम्मान र उजुरी आएसम्म छानबिन गर्नुपर्छ। सबै भ्रष्ट छन्। प्रेम सन्ज्यालले भनेको याद छ मलाई, टोडी खेलमा पनि अट्दैन नि, वास्तवमै अट्दैन नि। हेर्नुहोस्, स्कुललाई जेल बनाउनु वास्तवमै बनाउनै पर्छ, अनि मात्रै बन्न पर्छ।
स्कुललाई जेल बनाउनु पर्छ।
एउटा हिटलर जन्मिन पर्छ। अझ त मैले के भन्छु भने मलाई लाग्यो त यिनका त हात खुट्टा काटेर पनि होइन, यिनीहरूलाई त पुरै श्रम शिविरमा हाल्न पर्छ। हेर्नुहोस्, यहाँ माओवादीले पहिला भन्थ्यो नि श्रम, यिनलाई जाग्न पर्छ, माओवादीको प्रचण्डलाई जाग्न पर्छ पहिला श्रम शिविरमा। कहाँबाट आयो त्यत्र पैसा दिनको?
अहिलेका श्रम मन्त्रीले आफूले पनि राज्यबाट सेवा सुविधा लिएका छैनन् र 63 साल यतादेखिका अहिलेको यो आन्तरिक सरकारले 63 साल यतादेखिको जुन नेता मन्त्री बनेका थिए तिनीहरूको सेवा सुविधा पनि खोसिएको छ। कसरी हेर्नु भएको छ?
यो सेवा सुविधाको सम्बन्धमा अलिकति मेरो फरक एनालाइसिस छ। सेवा सुविधा दिने भनेको राज्यको नियम र परिधिभित्र बसेर लिने हो। हेर्नुहोस्, यो पनि एकदम गम्भीर कुरा छ यहाँ। उहाँहरूले किन नलिने त? उहाँहरूको पुर्ख्यौली पनि के हिजो अकुत भएको पुर्ख्यौली हो? अहिलेको सरकारलाई पनि भन्छु मैले, होइन त भने नेपाल सरकारको नियममा परिधित भएर अनुशासित ढङ्गले खानालाई किन नहौ? परिश्रम होला नि त त्यो पनि, होइन र? के तपाईँले हिजो कमाएको हुनु पर्यो त्यसरी?
होइन सर, आफूलाई पुग्छ भने नलिन पनि पाइएन र हाम्रो केही छन् नि उता धनगढीका गोपी हमाल छन् सर।
नलिन पनि पाइयो, नलिन पनि पाइयो। मैले लिनुहोस् भने नि
गोपी हमालले अहिलेसम्म सेवा सुविधा लिएका छैन, सरकारी गाडीको प्रयोग गरेका छैनन्।
मैले के भन्न आँटेँ भने यहाँलाई मात्र के भने सेवा सुविधा लिएर मैले यो सेवा सुविधा फलानामा लगाएँ, फलानामा इन्भेस्ट गरेँ भने भए राम्रो त्यो हो किन भन्नुहोस् न।
हो, त्यो चाहिँ
कमसेकम म लिन्न, बाँडिदिएको भए, मेरो आएको पैसाहरू मैले गरिब दुखीलाई दिएको भए त्यो चाहिँ राम्रो हुन्थ्यो कि।
दुखी गरिबलाई बाँडिदिएको भयो भने
म लिन्न भनेर त्यो चाहिँ एउटा अलिकति उहाँहरूको पनि त्यो त्यति तुक लाग्ने कि स्टनबाजी जस्तो देखेँ मैले।
स्टन्टबाजी
हेर्नुहोस्, बुझ्नुभयो नि कि स्टनबाजी नै जस्तो देखाएको छु। त्यस कारणले पनि मैले यो सरकारलाई पनि पटक पटक चुनौती दिइरहेको छु, भनिरहेको छु, तपाईँहरू खबरदार। हिजो जेनजी पुस्ताले, आज जेनजी पुस्ताले गर्दाखेरि 75 जना 74 जनाको
74
डेथ भइसकेको छ। एक दुईजनाको म हिजो गएको थिएँ हस्पिटलमा, सास फेर्न सकिरहेको छैन, हिरिक हिरिरहेको छ, कुन बेला जान्छ थाहा छैन। हेर्नुहोस्, बाबामा पनि रहन्छन् तिनका, त्यो पनि मैले भनिरहेको छु, तिन पनि बढ्लान्।
थाहा छ।
यिनले गर्दाखेरि आज सत्तामा पुगेका छन्। को को? सुशीला कार्कीको नेतृत्वमा, प्रधानमन्त्रीको नेतृत्वमा सरकार गठन भएको छ। कुलमान घिसिङ छन्, हरियालजी हुनुहुन्छ। हामी उहाँलाई चाहिँ के भन्छौँ भने तपाईँहरूले उहाँहरूको बलिदानलाई, उहाँको रगतलाई, उहाँको सपनालाई बिर्सिएर अख्तियार छानबिन आयोग गठन गर्नु भएन हो। नेपालमा भएको अन्याय अत्याचारको विरुद्ध, चाहे सहरी विकास क्षेत्र।